पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो विवादास्पद बयान र अडानका कारण फेरि एकपटक अन्तर्राष्ट्रिय मञ्चमा चर्चाको विषय बनेका छन्। राष्ट्रपति कार्यालयको पदभार ग्रहण गर्नु अघि नै उनले ग्रिनल्यान्ड टापु खरिद गर्ने योजना र पानामा नहरमाथि पूर्ण नियन्त्रण कायम गर्ने दावी गरेका छन्। ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि अपरिहार्य भनी डेनमार्कको यो स्वामित्व भूभाग अमेरिकाले किन्नै पर्ने प्रस्ताव अघि सारे। तर ग्रिनल्यान्डका प्रधानमन्त्रीले यसलाई कडा प्रतिक्रिया दिँदै आफ्नो स्वतन्त्रता र सार्वभौमतामाथि सम्झौता नहुने स्पष्ट पारेका छन्। ट्रम्पले यसअघि पनि 2011मा ग्रिनल्यान्ड खरिद गर्न चाहेको बताएका थिए। उनले ग्रिनल्यान्डको प्राकृतिक स्रोत र कूटनीतिक महत्वलाई प्राथमिकता दिँदै यो प्रस्ताव राखेका थिए। तर डेनमार्कले यो प्रस्तावलाई खारेज गर्दै ट्रम्पको भनाइलाई हास्यास्पद भनेको थियो। त्यही कारण 2019को डेनमार्क भ्रमण पनि उनले रद्द गरेका थिए। पानामा नहरको विषयमा ट्रम्पले पानामा गणतन्त्रलाई कडा सन्देश दिँदै नहरबाट चर्को शुल्क लिएको आरोप लगाए। उनले नहरमाथि पूर्ण अमेरिकी नियन्त्रणको चेतावनी दिए। पानामा नहरको इतिहास, यसको निर्माणदेखि अमेरिकाबाट पानामा हस्तान्तरणका चरणहरू, अमेरिकी रणनीतिक महत्व र पानामा अमेरिकाका सम्बन्धमाथि यसको प्रभावलाई समेत ट्रम्पको अभिव्यक्तिले पुनः सतहमा ल्याएको छ। यसबाहेक ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य बन्न दबाब दिएको र क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडोसँग आफ्नो प्रस्ताव राखेको खबर सार्वजनिक भएको छ। ट्रम्पको भनाइले क्यानाडा, मेक्सिको र चीन जस्ता देशहरूसँगको सम्बन्धमा नयाँ तनाव सिर्जना गर्ने संकेत गरिएको छ। ट्रम्पको भनाइले क्यानाडा, मेक्सिको र चीन जस्ता देशहरूसँगको सम्बन्धमा नयाँ तनाव सिर्जना गर्ने संकेत गरेको छ। यसले क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा कर लगाउने योजना सार्वजनिक गरेपछि यी देशहरूसँग व्यापारिक सम्बन्ध झन जटिल बन्ने देखिन्छ। ट्रम्पका यी बयान र योजनाले उनको राष्ट्रपति कार्यकाल सुरु हुनुभन्दा अगाडि नै अन्तर्राष्ट्रिय सम्बन्धमा ठूलो हलचल ल्याएको छ। अमेरिकी स्वार्थलाई केन्द्रमा राखेर उनले यस्ता प्रस्तावहरूको विश्व राजनीतिक कूटनीतिक चुनौती र विवाद सिर्जना गरेका छन्।